नमस्ते सबैजनालाई, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल बाइट कोर्समा। आजको यस भिडियोमा पनि हामी एउटा प्रोग्राम लेख्नेछौँ, सिम्पल खालको सिक्वेन्स प्रोग्राम, र यो पनि एउटा एक्सर्साइज भिडियो हुनेछ प्रोग्रामिङको लागि, यानि कि सी प्रोग्रामिङको लागि। आजको यस भिडियोमा चाहिँ हामी सबैभन्दा पहिला एरिया निकाल्ने चाहिँ एउटा ट्राइङ्गलको, त्रिभुजको है। त यता लेख्नेछु कमेन्ट, त राइट अ प्रोग्राम या सी प्रोग्राम है, to calculate and print the area of a triangle, र मल्टिपल लाइन कमेन्टलाई यसरी क्लोज गरिन्छ। त्यसपछि हामी इन्क्लुड गर्नेछौँ हेडर फाइलहरू, जसमा चाहिँ stdio.h, standard input output header file, र त्यसरी नै हाम्रो अर्को फाइल पढ्नेछ conio.h भनेर, console input output dot h भनेर। त्यसपछि हामीले भोइड मेन लेख्ने गरेका थियौँ, त भोइड मेन नै लेख्नेछौँ। अनि कर्ली ब्राकेट लगाएर यो भित्र लेख्नेछौँ क्लियर स्क्रिन, जसले चाहिँ हाम्रो स्क्रिनलाई क्लियर गर्नेछ, आउटपुट स्क्रिनलाई। र त्यसपछि आउटपुटलाई होल्ड गर्नको लागि हामीलाई चाहिनेछ गेट सिएच भन्ने एउटा फङ्सन, र त्यसलाई पनि यहाँ लेखिदिनेछौँ। अब चाहिँ हामी सबभन्दा पहिला यो बुझौँ कि एउटा ट्राइङ्गलको एरिया पत्ता कसरी लगाइन्छ भन्ने। ट्राइङ्गल र रेक्ट्याङ्गलमा चाहिँ फरक हुन्छ, पहिला त्यो कुरा चाहिँ बुझिहालौँ है। रेक्ट्याङ्गल भने चतुर्भुज हुन्छ जसमा चारवटा कुना हुन्छन्, ट्राइङ्गल भने चाहिँ जसमा तिनवटा मात्रै कुना हुन्छ। र यसो बुझ्ने भने ट्राइङ्गल भने रेक्ट्याङ्गलको आधा हुन्छ। हामीले कुनै एउटा ट्राइङ्गललाई हेर्ने हो भने त्यसको आधा बनाउन सकिन्छ ट्राइङ्गललाई। त्यही भएर यदि हामीलाई रेक्ट्याङ्गलको एरिया थाहा छ, जो भने एल इन्टु बी हो भने ट्राइङ्गलको एरिया त्यसको आधा हुन्छ, यानि कि 1/2 हुन्छ। एल बाई एल इन्टु बीलाई हामीले टूले डिभाइड गर्ने भने त्यति नै आउँछ एरिया अफ ट्राइङ्गल। एकैछिन हेरौँ अब के के भेरिएबल चाहिएला भन्यो भने ट्राइङ्गलको हामीलाई लेन्थ पनि चाहिएला, ब्रेथ पनि। तर ट्राइङ्गलको ब्रेथलाई हामी हाइट भन्ने गर्छौँ, त्यही भएर हामी यहाँ लेख्नेछौँ फ्लटिङ लेखौँ, मानौँ फ्लट, मानौँ त्यसको बेसलाई बी भन्छु अनि हाइटलाई एच भन्छु। त त्यसको लेन्थ हुँदैन, त्यसलाई बेस भन्छन् अनि हाइट भन्ने गरिन्छ ट्राइङ्गलको केसमा। अनि एरियालाई चाहिँ कुनै एउटा भेरिएबलले जनाउँ, ए जनाए पनि हुन्छ होला एरिया। त यसरी पत्ता लगाइनेछ। अब हामीलाई सबभन्दा पहिला त बेस र हाइट दिनु पर्यो ट्राइङ्गलको, त्यही भएर यहाँ लेख्ने input the base and the height of the given triangle। हामीलाई ट्राइङ्गलको बेस र हाइट दिएको बेला अनि मात्रै बल्ल एरिया पत्ता लगाउन सकिन्छ। त यसरी स्ल्यास एन लगाउनेछौँ, यसलाई क्लोज गर्नेछौँ। त्यसपछि स्क्यान एफ लेख्ने र हामी दुईवटा भेरिएबल हो, पर्सेन्ट एफ र पर्सेन्ट एफ भनेर दुईचोटि लेख्नेछौँ बिना कमा। पहिलोलाई लगेर एड्रेस अफ बेस हो त बीमा राखिदिने, दोस्रोवाला हाइट हो त त्यसलाई लगेर एचमा राखिदिने। त यसरी बेस एन्ड हाइट दिइनेछ। अब एरिया क्यालकुलेट गर्नु त सिम्पल भइहाल्यो। मैले के भने बेस र हाइटलाई मल्टिप्लाई गर्ने र दुईले भाग गर्ने। त सी प्रोग्राम लेख्नको लागि चाहिँ अलिकति म्याथमेटिक्सको लजिक पनि तगडा हुनुपर्छ। त एरिया क्यालकुलेट गर्नु छ भने बेस मल्टिप्लाइड बाई हाइट अनि डिभाइड बाई टू, यसको ठ्याक्कै आधा हुन्छ एरिया चाहिँ। अनि एरियालाई प्रिन्ट गरिदिउँ लास्टमा, the area of the given triangle is percent .2f लेख्ने गरेका थियौँ, किनकि डेसिमल पछाडि दुईवटा मात्रै डिजिट आउला भनेर। अनि यसरी फुल स्टप लगाइदिउँ, यसलाई डबल इन्भर्टेड कमा कमा गरेर यहाँनिर ए लेख्ने नै एरिया आइहाल्ला। त यसरी सेमिकलन गरिदिउँ। यो प्रोग्रामलाई एक्जिक्युट गरौँ, Alt F9, zero errors, run गर्ने भने कन्ट्रोल F9 है। Input the base and the height of the given triangle। मानौ बेस छ 5.05 अनि हाइट छ 6.0, 6 5 छ 30, त्यसको आधा 15 होला। होइन, कुनै बेला फेरि रन गर्ने हो र पोइन्टमा होला भने पोइन्टमा पनि हुनसक्छ, 5.6 सेन्टिमिटर हुनसक्छ, मानौँ 6.8 सेन्टिमिटर पनि हुनसक्छ। त्यसको आन्सर चाहिँ यसरी होला। जो मैले सेन्टिमिटर भने त्यो कुरालाई पनि लेख्नु पऱ्यो भने माथि पनि भन्नु पऱ्यो। यहाँ त input the base and height of the given triangle in centimeter भन्नु पऱ्यो होइन। सेन्टिमिटर भन्यो भने चाहिँ अब कन्फर्म उसले सेन्टिमिटरमा देला भन्ने बुझ्नु पऱ्यो। र यसको पछाडि हामी सेन्टिमिटर स्क्वायर लेख्न सक्नेछौँ या स्क्वायर सेन्टिमिटर भनेर, SQUARE square अनि सिएम भनेर या सेन्टिमिटर भनेर यसरी लेख्न पनि मिल्यो। यो चाहिँ एक्स्ट्रा हो। अब रन गर्ने भने के होला भने, अनि मानौ 5.9 छ र यसरी 17.8 छ सेन्टिमिटरमा भने 52.51 square centimeter भनेर यसरी आन्सर आउला। त यसरी हामीले ट्राइङ्गलको एरियालाई पत्ता लगाउन सिक्यौँ, जसलाई हामीले प्रिन्ट गरेर पनि देखायौँ। अब हामी के गरौँ भने यो फाइललाई एकैछिन सेभ गरौँ, सेभ गर्न पनि सिकौँ। मैले भनेको थिएँ सेभको लागि F2 भन्ने बटन छ या सेभ भन्ने जाने। यसमा चाहिँ सिपिपीलाई चेन्ज नगरे पनि हुन्छ, त्यो C++ भन्ने एउटा एक्सटेन्सन हो है। अनि यहाँ चाहिँ नाम लेखे पनि हुन्छ सिम्पली।
मानौ कुनै नाम यसरी लेखौँ कि एरिया भन्ने छ हैन, ट्राइङ्गल छ भने ट्राई मात्रै लेख्यो भने यसरी ठिक छ। त 8वटा अक्षरभन्दा बढी लेख्न मिल्दैन, त्यही भएर सानो लेख्नु पर्यो। ANGLE भनेर पुरै लेखे पनि हाम्रो आउन चाहिँ 8वटा अक्षर मात्रै आउनेछ। एरिया TRIA भनेर 4 दुना 8वटा अक्षर यसरी आउनेछ। अब अर्को काम के गर भने यतिले भएन, एउटा अर्को प्रोग्राम पनि लेखौँ। त यसको लागि हामी कट गर्नेछौँ। यहाँ कटको लागि चाहिँ सिफ्ट डिलिट गर्ने गरिन्छ। एउटा अर्को प्रोग्राम लेखौँ जसमा सिलिन्डरको एरिया, सर्फेस एरिया र भोल्युमलाई पत्ता लगाउँ। त फेरि लेख्नेछु एउटा कमेन्ट, त्यसको लागि चाहिँ लेख्नेछौँ अ प्रोग्राम या a C program to calculate and print the area, जसलाई हामी सर्फेस एरिया भनौँ, surface area and the volume of a cylinder। सिलिन्डरको area र भोल्युम हामीलाई दुईटै कुरा चाहियो। एरियालाई सर्फेस एरिया भन्ने गरिन्छ। क्यालकुलेट एन्ड प्रिन्ट। अब चाहिँ सिमिलरली हेडर फाइलहरूलाई इन्क्लुड गर्ने काम गरौँ। INCLUD include stdio.h अनि सिमिलरली इन्क्लुड conio.h भनेर। त्यसपछि हामीले लेख्ने गरेका थियौँ भोइड मेन भनेर, भोइड अनि मेन। अनि त्योभित्र चाहिँ स्क्रिनलाई क्लियर गर्नुको लागि हामीले लेख्ने गरेका छौँ CLR SCR clear screen function। त्यसपछि स्क्रिनलाई होल्ड गर्नुको लागि गेट सिएच फङ्सनलाई पनि लेखिदिउँ। त यति भयो पहिला। अब यो बुझौँ, फेरि हामीलाई म्याथमेटिक्सको फर्मुला थाहा हुनु पऱ्यो, हामीलाई सिलिन्डर भनेको के हो भन्ने कुरा थाहा हुनु पऱ्यो र सिलिन्डरको एरियाको फर्मुला पनि थाहा हुनु पऱ्यो। सिलिन्डर बुझ्नु भएको छैन भने सिलिन्डर हाम्रो मार्कर जस्तै हुन्छ, मार्करलाई सिलिन्डर भन्न मिल्छ। अब यो क्याप छ, अलिकति फरक होला। त सिलिन्डर भनेको खासमा जसको लेन्थ पनि हुन्छ र यसो यताबाट सर्फेस हेर्ने भने सर्कल जस्तो देखिन्छ, यसलाई सिलिन्डर भन्ने गरिन्छ। र यदि पढ्नु भएको छ भने है, यसको सर्फेस एरिया बराबर हुन्छ 2 अनि पाई। अब किबोर्डमा पाई भन्ने चाहिँ बटन हुँदैन, अहिलेको लागि चाहिँ म लेख्छु मानौ 2 पाई आर हो त मल्टिप्लाई पाई मल्टिप्लाई आर भनेर, आर भनेर रेडियस हुनेछ अनि ब्राकेटमा लेख्ने गरिन्छ आर प्लस एच। त एउटा सर्फेस एरिया निकाल्नु पऱ्यो भने 2 into pi multiplied by R, त्यसलाई चाहिँ आर प्लस एच यानि कि रेडियस र हाइटसँग जोडेर मल्टिप्लाई गर्ने, यसरी सर्फेस एरिया हुने गर्छ। सिमिलरली अर्को कमेन्टमा लेखौँ भोल्युम। भोल्युमको लागि चाहिँ हामीले कसरी निकाल्छ भने पाई आर स्क्वायर एच हुन्छ, यानि कि पाई अनि मल्टिप्लाई गर्ने आर स्क्वायर भन्यो भने अहिलेको लागि ल आर अनि फेरि आर अनि फेरि H, pi r square h भनेर यसरी आउनेछ। त हामीलाई यस्तो प्रोग्रामहरू लेख्नको लागि चाहिँ म्याथमेटिक्सको फर्मुलाहरू चाहिँ चाहिन्छ, जो यदि पहिला नै पढ्नु भएको छ भने एकदमै सजिलो हुन्छ। अब चाहिँ एकैछिन हामीलाई के के डेटा चाहिनेवाला छ त्यो हेरौँ। हामीलाई सर्फेस एरिया एउटा चाहिनेवाला छ, एउटा भोल्युम चाहिनेवाला छ, दुईवटा। त्यसपछि 2 भनेको त कन्सटेन्ट भइहाल्यो, पाई आर र एच, यानि कि पाई आर र एच तिनवटा यतापट्टि छन्। सर्फेस एरिया र भोल्युम गरेर पाँचवटा चाहिनेवाला छ। अब हामी सबभन्दा पहिला के बुझौँ भने पाई भने एउटा कन्सटेन्ट हो जसको भ्यालु जहिले पनि 3.146 भनेर यस्तो हुन्छ होला। त कन्सटेन्टलाई चाहिँ हामीले यसरी डिफाइन गर्न मिल्छ भनेको थियो। डिफाइन, अब पाई भन्ने बटन हुँदैन, त्यही भएर मानौ पिआई लेखिदिन्छु, पाईलाई पी मात्रै लेखे पनि फरक चाहिँ पर्दैन। पाई 3.14 भनेर यहाँ कुनै इक्वल्स टु पनि लगाइन्न, सेमिकलन पनि लगाइन्न, जस्ट स्पेसको युज गरिन्छ है। त डिफाइन लेख्ने, स्पेस लेख्ने, नाम लेख्ने कन्सटेन्टको अनि भ्याल्यु दिइदिने। होइन यो पाईलाई चाहिँ क्यापिटल लेटरमा दिनुपर्छ भन्नुहुन्छ भने क्यापिटल लेटरमा दिए नि हुन्छ। कति कन्भेन्सन हुन्छ कि जनरली यो कन्सटेन्टहरूलाई चाहिँ क्यापिटल लेटरमा युज गर्ने भन्ने कन्भेन्सन हुन्छ। त मानौ क्यापिटल लेटरमा लेखिदिएँ। अब हामीलाई के के चाहियो भने रेडियस, हाइट अनि एरिया र भोल्युम, यो सबै कुरा हुनसक्छ फ्लटमा होला, इन्टिजरमा पनि होला, तर फ्लटमा भयो भने त्यही भएर हामी फ्लट बनाइदिन्छौँ। तर के के चाहियो अब रेडियसको लागि आर भयो नि भयो, हाइटको लागि एच भयो नि भयो, सर्फेस एरियाको लागि एसए बनाए नि हुन्छ ल। त्यसपछि भोल्युमको लागि भिओएल बनाइन्छ, अहिलेको लागि भी मात्रै बनाए नि चल्छ। अब सबभन्दा पहिला इनपुटमा ध्यान दिउँ। इनपुटमा हामीले त्यो सिलिन्डरको रेडियस र हाइट दियो भने बल्ल बाँकी कुराहरू निकाल्न सकिन्छ। त्यही भएर यहाँ लेखिदिन्छु प्रिन्टएफ डबल इन्भर्टेड कमामा input the radius and height of the cylinder, SYLINDR cylinder भनेर यसरी माग्नेछौँ। इन सेन्टिमिटर भने पनि हुन्छ, इन सेन्टिमिटर भने नभने पनि चल्छ। स्ल्यास एन लगाउने, डबल इन्भर्टेड कमा। अब यसलाई स्क्यान गरिदियो दुइटैलाई, एससिएन स्क्यान एफ, यो भित्र लेखौँ दुईटा फ्लट, त percent F percent F without comma लेख्नुपर्छ यो चाहिँ। अब चाहिँ कमा लगाएर दुईटा भेरिएबलको नाम लेख्नुपर्छ, एउटा रेडियस, अर्को दोस्रोवाला चाहिँ हाम्रो हाइट हो, त एचमा यसरी लेखिदिउँ।
अब यति कुरा लेखेपछि चाहिँ इजी भइहाल्छ। अब त सकि नै हाल्यो कि प्रोग्राम। क्यालकुलेसन गर्ने त एउटै लाइनमा हो प्रोसेसिङको लागि, होइन? सर्फेस एरिया इक्वल्स टु के लेख्ने त? 2 पाई आर, आर प्लस एच हो। त यहाँ 2 पाई आर चाहिँ लेख्न मिलेन, मल्टिप्लाई चाहिँ लेख्नु पर्ला। पाईलाई चाहिँ मैले क्यापिटल लेटरमा लेखेको छु, त क्यापिटल लेटरमा युज गर्ने। 2 पाई आर हो, त्यसपछि आर चाहिँ स्मलमा छ, स्मलमै, त्यसपछि फेरि मल्टिप्लाई लगाइदिने, ब्राकेटमा लेखिदिने आर प्लस एच। त आर र एच यसरी जोडिन्छ होला, अनि सेमिकलन, यसरी क्यालकुलेट भइहाल्छ सर्फेस एरिया। अब भोल्युमलाई क्यालकुलेट गरे नि हुन्छ, नै म पहिला सर्फेस एरियालाई प्रिन्ट गर्छु अनि क्यालकुलेट गर्छु भने त्यो पनि हुन्छ। त प्रिन्ट एफ, पहिला सर्फेस एरियालाई प्रिन्ट गर्ने भने the surface area of the given cylinder is percent dot 2F लेख्ने गरेका छौँ, अनि कमा लगाइदिने, अनि स्ल्यास एन पनि लगाउँ, पछि हामीलाई के अर्को आउटपुट लेख्नु छ भने, अनि यहाँ एसए लेखिदिन्छौँ। त यसरी सर्फेस एरिया होला। अब भोल्युमलाई पनि क्यालकुलेट गरौँ त volume equals to pi r square h हुन्छ। त पाई क्यापिटलमा छ, pi multiplied by r square। स्क्वायरको लागि चाहिँ अहिले कुनै व्यवस्था छैन टर्बो C++मा या हाम्रो प्रोग्रामिङमा। पछि हामी math.h भन्ने एउटा अर्को फाइल हुन्छ, त्यसलाई इन्क्लुड गरेपछि केही व्यवस्था हुनेछ। त अहिलेको लागि हामी के गरौँ भने स्क्वायरलाई दुईचोटि मल्टिप्लाई गरिदिउँ। आर स्क्वायर भने आर इन्टु आर हो, पाई आर स्क्वायर अनि एच यसरी लेख्नेछौँ। त्यसपछि यहाँ प्रिन्ट एफ गरौँ र यो भोल्युमलाई प्रिन्ट गरिदिउँ। The volume of the given cylinder is percent dot 2F, होइन, 0.2F, अनि फुल स्टप। अब स्ल्यास एन लगाए नि हुन्छ, नलाए नि हुन्छ, किनकि यसपछि त केही पनि छैन आउटपुट। अनि भोल्युम यसरी लगाइदिने। माथि पनि फुल स्टप लाउने भन्छ नि, यहाँनिर फुल स्टप लगाइदिने। त यत्तिकैमा प्रोग्राम सकिहाल्छ। अब यसलाई एक्जिक्युट गर्ने भने अल्ट F9, फेरि control F9। Input the radius and height of the cylinder। पहिला सिम्पल भ्यालुहरू दिउँ। मानौँ 2.0 छ, 2 त्यसको रेडियस छ, 4 त्यसको हाइट छ, यस्तो भने अब त एरिया आउनेछ 75.36 भनेर, भोल्युम आउनेछ 50.24 भनेर। यो चाहिँ कसरी आयो त? पाइको भ्यालु त्यहाँबाट इन्सर्ट हुनेछ, कन्सटेन्ट भनेर 3.14 डिफाइन गरेका छौँ। 3.14ले यिनीहरूलाई मल्टिप्लाई गरेर यसरी निकाल्ने भने एरिया र भोल्युम आउनेछ। अब कुनै अर्को ठुलो भ्यालु दिएर हेर्ने भने फेरि हेरौँ, 17.98 भन्ने कुनै सेन्टिमिटरमा त्यसको रेडियस छ मानौँ, त्यसको 200 चाहिँ त्यसको हाइट छ भने यति बेला आन्सर यसरी आउनेछ। त आजको भिडियो चाहिँ यति नै हुनेछ, जसमा चाहिँ हामीले दुईवटा कुरा सिक्यौँ। पहिला चाहिँ हामीले एउटा ट्राइङ्गलको एरिया पत्ता लगायौँ, जो चाहिँ 1/2 बेस इन्टु हाइट गरेर गरेका थियौँ। अब त्यो प्रोग्राम एकदमै सानो भयो र भिडियो छोटो हुन्छ भनेर हामीले यही भिडियोमा चाहिँ सर्फेस एरिया र भोल्युम पनि निकाल्न सिक्यौँ सिलिन्डरको। त यदि तपाईँले यो भिडियोबाट केही कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, होइन अलरेडी आउँथ्यो यो प्रोग्राम सिम्पल जस्तो लाग्यो भने कमेन्ट गर्नुहोला र हामीलाई यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्नुहोला। हामी चाहिँ यस्तै अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।